बालबालिकाका लागि शिक्षा। मानव जीवनमा विभिन्न चरणहरू हुन्छन्। हामीले फरक फरक चरणहरूमा फरक फरक ज्ञान र सिपहरू सिक्नुपर्छ। तर वास्तविक सिक्ने उमेर 5 वर्षको उमेरमा सुरु हुन्छ। शिक्षा सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। यो प्रत्येकको लागि आधारभूत आवश्यकताहरूमध्ये एक हो। उपयुक्त शिक्षाको मद्दतले जीवन सफल हुन सक्छ। बाल्यकाल मानव जीवनको आधारशिला हो। यो औपचारिक शिक्षा सुरु गर्ने र प्राप्त गर्ने उमेर हो। शिक्षा व्यक्ति र देशको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण कारकहरूमध्ये एक हो। शिक्षा जीवनको तयारी हो। शिक्षाले जनताको चेतनालाई बढावा दिन्छ। यसले राष्ट्रिय एकतालाई बलियो बनाउँछ। यसले देशको विकासको लागि आवश्यक जनशक्ति प्रदान गर्दछ। बाल्यकालमा सिक्न सजिलो र छिटो हुन्छ। सबै बालबालिकालाई विद्यालय पठाउनुपर्छ। उनीहरूलाई घरेलु वातावरणमा पढाउनुपर्छ, तर डरलाग्दो अवस्थामा होइन। उनीहरूले विद्यालयमा सुरक्षित महसुस गर्नुपर्छ। उनीहरूलाई माया र हेरचाह सहज हुनुपर्छ। बच्चाहरू धेरै मायालु हुन्छन्। भविष्यको लागि उनीहरूको जीवनलाई आकार दिन उनीहरूलाई सबै कुरा सिकाउनुपर्छ। उनीहरूको भविष्य हामीले उनीहरूलाई कसरी शिक्षित गर्छौँ भन्ने कुरामा निर्भर हुन्छ। उनीहरूलाई भाषा, गणित, विज्ञान, सामाजिक अध्ययन, स्वास्थ्य शिक्षा आदि जस्ता सामान्य विद्यालय विषयहरू पढाउनुपर्छ। यसका अतिरिक्त उनीहरूलाई सङ्गीत, नृत्य, चित्रकला आदि सिकाउनुपर्छ। असल शिष्टाचार र अनुशासन सफलताको कुञ्जी हुन्। बालबालिकाले यी कुराहरू स्कुलमा सिक्नुपर्छ। अनुशासन र असल शिष्टाचारले सबैलाई समृद्ध जीवनतर्फ डोर्याउँछ। हामीले सुरुदेखि नै यी गुणहरू सिकाउनुपर्छ। साना केटाकेटीहरूले वयस्कहरूको व्यवहारको नक्कल गर्न सक्छन्। त्यसैगरी तिनीहरूले शिक्षकको गतिविधिहरूको पनि नक्कल गर्छन्। त्यसैले शिक्षक र अभिभावकहरू सबै साना केटाकेटीहरूका लागि असल हुनुपर्छ। आजकल केही गरिब बालबालिकाहरू विद्यालय जाँदैनन्। तिनीहरू आफ्ना आमाबुबासँग काम गर्न जान्छन्। हामीले धेरै बालबालिकाहरूलाई खेतमा, सडकमा, कारखानामा र नोकरको रूपमा काम गरिरहेको देख्न सक्छौँ। धेरैजसो टुहुराहरूको अवस्था दयनीय छ। तिनीहरू स्कुल जाँदैनन्। हामीले उनीहरूलाई पनि शिक्षित गर्नुपर्छ। उनीहरूलाई सिलाइ, सिकर्मी आदि जस्ता प्राविधिक शिक्षा दिनुपर्छ। केही अपाङ्गता भएका बालबालिकाहरूलाई उचित रूपमा शिक्षित गर्नुपर्छ। शिक्षित व्यक्तिहरूले देशको विकासमा ठुलो भूमिका खेल्छन्। उनीहरू राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ। यदि स्कुलमा साना केटाकेटीहरूलाई देशभक्तिको महत्त्व राम्ररी सिकाइयो भने उनीहरूले देशलाई माया र सम्मान गर्छन्। धन्यवाद।